सबभन्दा पहिलो काम के हो भन्दाखेरि देवकुमार नेपालीले यहाँ नेपालमा ल्याउनु पर्यो र जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मेलमिलापको प्रक्रिया अगाडि बढ्छ। र साथीहरूले भने जस्तै यसको मुद्दा फिर्ता होइन, दुई पक्ष मेलमिलाप हुन्छ। बचतकर्ताको तर्फबाट तपाईँको प्रतिनिधिले सही गर्नुहुन्छ र उहाँ चाहिँ उताबाट आएर चाहिँ देवकुमार नेपाली त्यो मेलमिलापमा सहभागी हुनुहुन्छ। त्यसको सँगसँगै सायद अरू चाहिँ कारागारमा थुनुवा रहेका व्यक्तिहरू, फरारमा रहेका व्यक्तिहरूलाई पनि हामीले सँगसँगै जोडेर लान्छौँ। त्यो भइसक्यो भने चाहिँ बल्ल चाहिँ के छ भने देवकुमारको सम्पत्ति लेनदेनको प्रक्रिया अगाडि बढ्छ। सबै प्रायः आइसक्यो, तर धेरै लामो पनि नगरौँ। साथीहरूले सूचना गरे जस्तै एकजना हाम्रो सङ्घर्ष समितिसँग सम्झौता गरेको रियल इस्टेट कम्पनीका प्रोप्राइटर जस नजिकै आउँदै हुनुहुन्छ, त्यो समयसम्मको लागि म थोरै कुरा तपाईँहरूको बिचमा राखौँ। र अब खासमा यो विषयवस्तु भनेको अन्तिम अन्तिम घडीमा पुगिसकेको अवस्था हो। समयको हिसाबले, विभिन्न कानुनी अडचनहरूको हिसाबले, धेरै कुराहरूको कारणले गर्दाखेरि अब तपाईँहरूको यो अभियान, यो सङ्घर्ष, यो खालको एउटा चाहिँ प्रयासहरू अब धेरै लामो समय जान सक्ने स्थितिमा अब हामी छैनौँ। किनभने मुद्दाका प्रक्रियाहरू अगाडि बढेका छन् र त्यसमा पनि धेरै खालका मुद्दाहरू। एउटा कुरा, बचतकर्ताहरूले देवकुमार नेपाली लगायतका व्यक्तिहरूको विरुद्धमा जिल्ला प्रहरी मार्फत दर्ता गरेर अदालतमा गएका मुद्दाहरू बागलुङमा र कास्कीमा अगाडि बढिरहेको छ र धेरै लामो समय भइसक्यो र यो अब मुद्दा फैसलाको दिशातिर लैजानुपर्ने स्थितिमा छ। अर्को कुरा, स्वयं देवकुमार नेपालीको सम्पत्ति कति वैधानिक छ या छैन भन्ने प्रकारको एउटा चाहिँ छानबिनको निमित्त सम्पत्ति सूचीकरण आयोगले यो मुद्दाको प्रक्रियालाई अगाडि बढाइरहेको छ। अध्यक्षज्यूले भनिसक्नु भएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भइसकेको अवस्थामा करिब दशौं वर्ष यो मुद्दा लम्बिने सम्भावना हुन्छ अहिलेसम्मको अभ्यासलाई हेर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले धेरै लामो समय जानु छैन, हामी अन्तिममा छौँ र अब हाम्रो विकल्प के त भनेर खोज्ने सिलसिलामा आज देशमा इमेज सहकारीको मात्रै यस प्रकारको समस्या होइन, देशका धेरै त्योभन्दा ठुला ठुला पुँजी भएका, धेरै ठुल्ठुलो पुँजी भएकाहरू चाहिँ सहकारीहरू पनि आज धराशायी भइरहेको अवस्था छ। त्यसका सञ्चालकहरू कोही देशभित्र चाहिँ कारागारमा हुनुहुन्छ, कैयौँ सञ्चालकहरू विदेशमा फरार हुनुहुन्छ, कैयौँ देशकै कतै भूभागमा भूमिगत हुनुहोला। यो प्रकृतिको अवस्था छ र यसको खास कारण देशमा एउटा आर्थिक प्रकारको एउटा मन्दी आउनु हो। र अर्को कुरा, हाम्रो देशको सहकारी यो चाहिँ यसलाई नियन्त्रण गर्ने, सहकारीको बचत कसैले अपचलन गरेर गयो भने त्यसलाई कसरी चाहिँ बचतकर्ताले असुली गर्ने भन्ने सम्बन्धमा कानुनी व्यवस्थाहरू अत्यन्तै कमजोर भएको स्थिति हाम्रो खासमा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो समस्या भोगिरहेका छौँ र अबको चाहिँ हामीले कानुनी प्रकारका धेरै समस्याहरू, धेरै बाटोहरू, धेरै अभ्यासहरू गऱ्यौँ र अब यसले हामीलाई अहिलेसम्म समाधान दिन सकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले के गर्ने भन्दा अब हामी चाहिँ अन्तिम उपाय मेलमिलापको उपायद्वारा समाधान गर्ने। तपाईँको यो इमेज बचत सहकारी संस्थाका अध्यक्ष भनौँ, संस्थापक अध्यक्ष भनौँ, देवकुमार नेपाली फरार भइसक्दासम्म यो खालका मुद्दाहरू मेलमिलापद्वारा समाधान हुन सक्दैनथे, किनभने यो चाहिँ सरकारवादी फौजदारी मुद्दा थियो। अब त्यसपछि उहाँ फरार भइसकेपछिको अवस्थामा सर्वोच्च अदालतले एउटा आदेश गरेको छ, यो सबै अवस्थाको चाहिँ अध्ययन गरेर पीडितहरूले चाहेको खण्डमा, पीडित बचतकर्ताहरूले चाहेको खण्डमा मेलमिलापद्वारा समाधान गर्न सकिन्छ भन्ने एउटा चाहिँ आदेश आइसकेको।
अवस्थामा हामी अब मेलमिलापद्वारा समाधान गर्न सक्छौँ। त्यसो भएको कारणले अब हामी त्यही बाटोमा मात्रै जाने एउटा अन्तिम अभ्यास गरौँ भनेर धेरै क्षेत्रका साथीहरू लागिसकेको कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मैले त्यही कुरा मात्रै अभिव्यक्त गरौँ। र अब मेलमिलाप कसरी गर्ने, कसरी मेलमिलाप गर्ने भन्ने प्रश्न हुन्छ। यसमा चाहिँ हामीले खास गरेर अहिलेको अभ्यासमा अध्यक्षज्यूले एउटा सम्झौता पत्र प्रस्तुत गरिसक्नु भएको छ। सायद तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला। र यसको मेलमिलापको तरिका हामी सम्पूर्ण बचतकर्ताहरूले, यो बचतकर्ता हजुरहरू धेरैजना हुनुहुन्छ, त्यसो भएको कारणले सङ्घर्ष समितिले, तपाईँहरूले गठन गरेको सङ्घर्ष समितिले यसको नेतृत्व लिनेछ र बचतकर्ताहरूले चाहिँ के भन्दाखेरि देवकुमार नेपालीको नाममा र उनको परिवारका सदस्यको नाममा जति पनि अचल सम्पत्ति छ, घर छ, जग्गा छ, काठमाडौँमा, पोखरामा, यही बागलुङको कुरा गरौँ, बुद्धिमानका कुरा गरौँ, त्यो चाहिँबाट चाहिँ बेचबिखन गरेर सट्टापट्टा गरेर विभिन्न माध्यमद्वारा चाहिँ बचतकर्ताहरूले चाहिँ आफ्नो लगानी पाउने हो। र त्यसको लागि चाहिँ सबभन्दा पहिला हजुरहरू मन्जुर हुनु पर्यो, यो कुरामा सहमत हुनु पर्यो। र यसको विस्तृत एउटा चाहिँ विवरणहरू आइसकेको छैन। त्यो देवकुमार नेपाली आइसकेपछि मेरो ख्यालमा त्रिपक्षीय एउटा सम्झौता हुन्छ, एउटा तपाईँहरूको बचतकर्ताको तर्फबाट, अर्को देवकुमार नेपाली स्वयं, र अर्को चाहिँ यो चाहिँ अभि अधिकारी तपाईँले सुन्नुभएको छ, उहाँको टिमले जुन सम्झौता गरेको छ त्रिपक्षीय सम्झौता विस्तृत गरेर अगाडि बढिनेछ। र अहिले मात्रै कुरा दुईवटा मुख्य कुराहरू छन्। एउटा कुरा चाहिँ देवकुमार नेपाली र उसको परिवारका सदस्यको नाममा भएका सारा अचल सम्पत्तिहरूबाट हामीले चाहिँ बचत गरेको रकम फिर्ता लिन हामी चाहिँ सहमत छौँ। यति सम्पत्तिले हामीलाई चाहिँ सहज हुन्छ, हेरफेर हामीलाई पुग्छ भन्ने कुरामा तपाईँहरू सहमत हुनु पर्यो पहिलो कुरा। र त्यसपछि तपाईँहरूले चाहिँ त्यसको लागि एउटा चाहिँ मिलापत्रको कागजात तयार गर्नुपर्नेछ। करिब 2200 भन्दा धेरै तपाईँहरू बचतकर्ताहरू हुनुहुन्छ, छुट्टै मुद्दा गरेका, व्यक्तिगत लेनदेनका मुद्दा गरेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई समेटेर सङ्घर्ष समितिको नेतृत्वमा एउटा चाहिँ मिलापत्र सम्बन्धी कागजात तयार हुन्छ। त्यसपछि त्यो कागजात तयार भइसक्यो भने यसमा कहीँ विवाद आयो, झैझगडा भयो, कुरो मिलेन, सहमति जनाउनु भएन साथीहरूले भने त्यो कुरा चाहिँ केही समय रोकिएला। तर यो सबै साथीहरू पहिलो चरणमै सहमति हुनुभयो भने हामीले चाहिँ हजुरको बागलुङ केन्द्रमा भएका जति हुनुहुन्छ, आज त थोरै आउनुभएको छ, सबै साथीहरूलाई सङ्घर्ष समितिको नेतृत्वमा यहाँ बोलाएर कुरा स्पष्ट गरेर उहाँहरूलाई मेलमिलापको लागि कागजात बनाउनुहुन्छ। तर पहिले पनि सायद बनेको थियो होला, तर अब चाहिँ हामीले सरकारी ढाँचामा के गर्दाखेरि हाम्रो राज्यका निकायहरूले त्यो स्वीकार गर्न सक्छ, त्यो ढाँचामा एउटा बनाउने र त्यो तयार भइसक्यो भने हामीले बुद्धिमानकोमा बनाउनु पर्यो, गलकोटकोमा बनाउनु पर्यो, पोखराकोमा बनाउनु पर्यो। जे होस् चारवटै शाखाका प्रमुखहरू काठमाडौँमा संयुक्त रूपमा बसेर हामी यो गराउँछौँ भनेर चाहिँ उहाँहरूले एउटा सहमति जाहेर गर्नुभएको छ र लिखित निर्णय पनि गर्नुभएको छ। यो खालको एउटा अवस्था छ भने यो तयार भइसक्यो भने अब हामीले देवकुमार नेपालीको पाटोमा जान्छौँ। देवकुमार नेपालीको पाटोमा सबभन्दा पहिलो काम के हो भन्दाखेरि देवकुमार नेपालीले यहाँ नेपालमा ल्याउनु पर्यो र जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मेलमिलापको प्रक्रिया अगाडि बढ्छ। र साथीहरूले भने जस्तै यसको मुद्दा फिर्ता होइन, दुई पक्ष मेलमिलाप हुन्छ। बचतकर्ताको तर्फबाट तपाईँको प्रतिनिधिले सही गर्नुहुन्छ र उहाँ चाहिँ उताबाट आएर चाहिँ देवकुमार नेपाली त्यो मेलमिलापमा सहभागी हुनुहुन्छ। त्यसको सँगसँगै सायद अरू चाहिँ कारागारमा ढुङ्गा रहेका व्यक्तिहरू, फरारमा रहेका व्यक्तिहरूलाई पनि हामीले सँगसँगै जोडेर लान्छौँ। त्यो भइसक्यो भने चाहिँ बल्ल चाहिँ के छ भने देवकुमारको सम्पत्ति लेनदेनको प्रक्रिया अगाडि बढ्छ। यो कुरा तपाईँहरूलाई म चाहिँ राख्न चाहन्छु। र अब यसमा अर्को कुरा, बिचमा एउटा लगानीकर्ता कम्पनी जो चाहिँ उहाँ सङ्घर्ष समितिले सम्झौता गर्नुभएको छ, उसको भूमिका, मुख्य भूमिका चाहिँ के हो भन्दाखेरि देवकुमार नेपालीको सम्पत्ति ठुलो ठुलो पैमानामा चाहिँ तपाईँको झन्डै झन्डै 30 करोड, 40 करोड, 50 करोड अझ त्योभन्दा बढी पर्ने सम्पत्ति एउटै छन्। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो बचत साना साना होला, 10 लाख होला, 5 लाख होला, 15 लाख होला, कसैको 20 लाख होला, कसैको करोड होला, तर हामीले यसलाई बाँडेर चाहिँ हामीले लिन त सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको साथमा सङ्घर्ष समितिका नेतृत्वहरू सबै गएर हेरिसक्नु भएको छ। उहाँसँग भएको चाहिँ अचल सम्पत्तिहरू, खास गरेर जग्गा, घडेरी योग्य जग्गाहरूलाई त्यसमा चाहिँ चलन चल्तीको मूल्य अनुसार मूल्य कायम गरेर तपाईँहरूलाई वितरण गर्ने कुरा हो। 1 लाखभन्दा साना चाहिँ बचतकर्ताहरूलाई चाहिँ तपाईँको नगदै उपलब्ध गराउने सन्दर्भमा उहाँले नेतृत्व लिने कुरा। यसरी हामी अगाडि जानुपर्नेछ। र अब हामीले चाहिँ यो सङ्घर्ष समितिको भूमिका बिस्तारै यसको चाहिँ ढाँचा, यसको प्रवृत्ति फेर्नुपर्ने अवस्था भयो। अहिलेसम्म हामी चाहिँ राज्यसँग सङ्घर्ष गऱ्यौँ, देवकुमार नेपालीको विरुद्धमा हामीले चाहिँ आन्दोलन गऱ्यौँ, कैयौँ चाहिँ हामीले दुःख पायौँ, कैयौँ चाहिँ झन्झटहरू सह्यौँ। अब हामीले वातावरण कस्तो बनाउनु पर्नेछ भन्दाखेरि मेलमिलापको वातावरण बनाउनु पर्नेछ। हामीसँग भएका तपाईँको दुःख पाएका कुराहरू, हामीलाई भएका पीडाहरू सबै सबै कुरालाई चाहिँ सामान्य बनाउँदै सहज बनाउँदै लग्नुपर्ने र हामीले चाहिँ आजसम्म हाम्रो दुश्मन भनेर सङ्घर्ष गरेको व्यक्तिसँग पनि सँगसँगै हातेमालो गरेर सहकार्य गर्नुपर्ने परिस्थिति यहाँनिर आयो। किनभने राज्यको कानुनको कारणले, विभिन्न बाधा अडचनहरूको कारणले, सबै सबै कारणले यो प्रकारको स्थितिमा हामी चाहिँ आइपुगेका छौँ। र त्यसो भएको कारणले अब हामीले सबै साथीहरूलाई यो दिशामा लाने काम चाहिँ हजुर हामी सबैको। र यसमा चाहिँ के छ भन्दाखेरि हामीले गर्नै पर्ने काम के छ भने सर्वस्वीकार्य बनाउनु पर्यो। सङ्घर्ष समितिको अध्यक्षज्यूले चाहिँ मेलमिलाप गर्ने भन्नुहुन्छ, तर हजुर आधा बचतकर्ताले मान्नु भएन भने सम्भव छैन। अब बागलुङकोले चाहिँ मेलमिलाप गर्छु भन्नुहुन्छ, पोखराकोले मान्नु भएन, त्यो सम्भव चाहिँ छैन। त्यस कारणले गर्दाखेरि हामीले बागलुङको मात्रै होइन, पोखराको लागि पनि एक कुरामा सहमत गराउनु छ, हटियाको गलकोट हटियाकोलाई सहमत गराउनु छ, बुर्तिबाङकोलाई सहमत गराउनु छ। पहिलो कुरा बचतकर्तालाई। र यसमा हाम्रा कैयौँ मतभेदहरू, फरक विचारहरू हुन सक्छन्, अरू आइडियाहरू हुन सक्छन्, त्यसलाई हामीले चाहिँ छलफलद्वारा समाधान गर्दै अगाडि जानुपर्ने छ। र अब अर्को कुरा हामीले मात्रै स्वीकार गरेर भएन, देवकुमार नेपालीले पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। अवस्था त्यस्तो छ, उहाँले अस्वीकार गर्नुभयो, देवकुमारले हामीले चाहिँ दिएछौँ भन त उहाँको फेरि फरार मान्छे आउँदैन होला। त्यस कारणले देवकुमार नेपालीलाई पनि हामीले चाहिँ स्वीकार्य एउटा चाहिँ ढाँचा हामीले ल्याउनु पर्ने अवस्था छ। र अर्को कुरा त्यति मात्र होइन, देशको कानुनले, अदालतले, सरकारी वकिलको कार्यालयले पनि यो कुरालाई स्वीकार गर्नु पर्यो। प्रहरी प्रशासन, तपाईँको चाहिँ सुरक्षा जिल्ला प्रशासन कार्यालय होला, सबै सबैले चाहिँ बचाउन सक्ने ढाँचामा हामी जानुपर्ने अवस्था छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र अब यसको निमित्त हजुरहरू चाहिँ तयार सबै ठाउँ हुनुभयो भने मलाई लाग्छ यो समस्या समाधान हुन्छ। र यसको निमित्त हामीसँग कैयौँ के छ भन्दा शङ्का छ, अविश्वास छ, असहमति छ, वाद विवादहरू छ, त्यसलाई हामीले बिस्तारै बिस्तारै सामान्यकरण गर्दै लैजानुपर्नेछ। जस्तै रामबहादुर केसी, उहाँले करिब 25 करोड, ठ्याक्कै मलाई यसको अङ्क थाहा छैन, 25 करोड बराबरको चाहिँ नगद जम्मा गरेर उहाँले चाहिँ ब्याङ्कले लिलाम गरेका सम्पत्तिहरू सकार गर्नुभएको छ। अब उहाँको विषयमा पनि केही प्रश्नहरू चाहिँ हामीसँग छन्। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले चाहिँ हामीलाई भोलि सहयोग गर्ने हो कि नगर्ने हो, अथवा उहाँले चाहिँ कानुन अनुसार उहाँ कानुनमा उहाँ बलियो हुनुहुन्छ, हामीलाई कोही धोका हुने हो कि, यी यावत कुराहरूको सन्दर्भमा पनि उहाँ आएर प्रस्तुत भइसक्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने हजुरले सुनिसक्नुभयो, माइकले अलिअलि डिस्टर्ब प्रश्न बुझाइ भएन कि जस्तो मलाई लाग्छ। उहाँले एक वर्षसम्मको लागि मैले कुनै पनि ब्याज नलिकन तपाईँहरूले समाधान गर्नुहुन्छ भने म यो गर्छु, भोलि समाधान भयो भने तपाईँहरूले चाहिँ सम्पत्ति फिर्ता लानुहोस् अथवा अन्य जुनसुकै उपाय गर्न पनि तयार छु, मैले लगानी गरेको पैसा आयो भने म तपाईँहरूसँग सहकार्य गर्न तयार छु भनेर भन्नुभएको छ। यो छलफलमा हाम्रो कोठे छलफल धेरैचोटि भइसक्यो। खतरनाक मुद्दा छ नि त, 20 वर्ष जेल पऱ्यो भने उसलाई चाहिँ हामीले न्याय ल्याएको कुनै अर्थ भएन। त्यसो भएको कारणले गर्दाखेरि मैले सर्वस्वीकार्य भनेको त्यही हो, हजुरलाई पनि सहज र उसलाई पनि सहज हुनु पर्यो। एउटा मात्रै पक्षलाई सजिलो हुने गरी हामीले काम गर्न सक्दैनौँ।
त्यो खालको भूमिकामा जानुपर्नेछ। र देवकुमार नेपालीको सन्दर्भमा म चाहिँ एउटा सार्वजनिक पद, राज्यको चाहिँ सार्वजनिक पदमा भएको पनि मान्छे हो, यो बोल्न मिल्दैन। राज्यका धेरै निकायहरू हाम्रो बिचमा यही हुनुहुन्छ, म बोल्न नमिल्ने, तर सङ्घर्षको सिलसिलामा, आन्दोलनको सिलसिलामा जस्तो सुकै कुरा पनि हुन्छ। त्यस कारणले त्यही रूपमा बुझ्दिन हुनको लागि म सम्बन्धित निकायलाई अपिल गर्छु। देवकुमार नेपालीसँग अन्तर्राष्ट्रिय चाहिँ तपाईँको प्रहरी सञ्जाल रेड इन्टरपोलले चाहिँ देवकुमार नेपालीको खोजी भइरहेको छ। यस्तो व्यक्तिसँग हामीले कुरा गर्न मिल्दैन, तपाईँ हामीले कुरा गर्न मिल्दैन। र राज्यको चाहिँ आधिकारिक निकायमा बसेको मान्छेले झन्डै मिल्दैन। तर तपाईँको आन्दोलन हो, सङ्घर्ष हो भन्ने कृपया एकैछिन सुनिदिनु होला मेरो कुरा भन्ने हिसाबले म तपाईँको कुरा गर्दैछु। र हामीले देवकुमार नेपालीसँग कुरा गरेका छौँ। मैले इमान्दार कुरा गर्नुपर्छ र मेरो प्रतिबद्धता यदि सबै कुरा तयार हुन्छ भने देवकुमार नेपाली कुन चाहिँ सेन्टरमा चाहिँ उहाँ भूमिगत हुनुहुन्छ त्यहाँ गएर नेपाल ल्याउने काम हाम्रो हुनेछ। त्यो कुरा म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्न चाहन्छु। र त्यो सिलसिलामा विदेशमा वा नेपालमा देवकुमार नेपालीलाई चाहिँ राज्यले नियन्त्रणमा लिनुपर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ उहाँको हातमा हटकरी लाग्न सक्छ र आउने सिलसिलामा चाहिँ हटकरी सहित आउनुपर्ने हुन सक्छ र यहाँ आएर उहाँ चाहिँ कारागार बस्नुपर्ने स्थिति हुन सक्छ। किनभने उहाँको विरुद्धमा मुद्दा छ नि त, इन्टरपोलले खोजिराखेको छ नि त उहाँलाई। त्यसो भएको कारणले गर्दा यो कुरामा देवकुमार नेपालीलाई सहमत गराउने सायद पहिलो व्यक्ति चाहिँ म नै हो जस्तो लाग्छ। त्यस कारणले उहाँ चाहिँ हप्ता 10 दिन म बस्न तयार छु भन्नुभएको छ। यदि उहाँ तयार हुनुहुन्न भने उहाँलाई लिएर आएको छैन नि त। उहाँलाई त तपाईँ हामीले चाहिँ हाम्रो चाहिँ के अरे साउजी हो, तपाईँले नछोपिदिनुहोस् भनेर राज्यले नछोप्न मिल्दैन। देवकुमार नेपालीलाई जुनसुकै ठाउँमा प्रहरीले देख्दा बित्तिकै उहाँलाई नियन्त्रणमा लिनुपर्ने हुन्छ, हटकरी लाउनु पर्ने हुन्छ, कारागारमा लैजानुपर्ने हुन्छ। त्यस कारणले गर्दा तर कारागारमा गइसकेपछि पनि हजुरहरू स्पष्ट हुनु भने मेलमिलाप हुन्छ। त्यस कारणले अब हाम्रो वातावरण के हुनुपर्छ, देवकुमार आएर चाहिँ उसको सम्पत्ति दिने कुरामा उसले कुनै पनि छलछाम गर्न उहाँले पाउनुहुन्न। हजुरहरूले ऊ आएर चाहिँ दिने कुरामा दिएन भने तपाईँहरू मुद्दामा जान सक्नुहुन्छ। यदि यो कुरा सफल भएन भने तपाईँ सङ्घर्ष गर्ने कुरा छँदैछ, मुद्दाको प्रक्रिया अगाडि बढाएर जाने कुरा छँदैछ, तर आएर दियो भने हजुरहरू सहमत हुनु पर्यो र उसलाई चाहिँ हामीले अन्यथा गरेर नेपालमा लिएर चाहिँ हामीले लिएर यसलाई जेल हाल्यौँ न भन्ने नियत हामीले नराखौँ। हामीले यो खालले अगाडि जानुपर्ने कुरा छ भन्ने कुरा म तपाईँहरूलाई राख्छु र तपाईँहरू आत्तिनु भएको छ, धेरै कुरा गर्दिनँ। र अरू हजुरहरू सहमत हुनुभयो भने हामी बाँकी तिनवटा केन्द्रमा पनि जान्छौँ र त्यसमा चाहिँ सहमत भयो भने अब हामी पहिलो काम के हुन्छ, मेलमिलापको लागि फाइल तयार हुन्छ र त्यसमा सबैजना हजुरले सही गरिदिनु भयो। चारवटै केन्द्रमा रेडी भइसक्यो भने हामीले ठिक्क पारिसकेपछि हाम्रो वकिल साहबको सल्लाह सरकारी निकायहरूमा हामी समन्वय गर्छौँ। सबै गरिसकेपछि अब देवकुमार ल्याउने प्रक्रिया सुरु हुन्छ। त्यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र अर्को कुरा, अर्को एउटा नयाँ कुरा छ, अब नेपालमा सहकारीको चाहिँ रकम अपचलन गरेर विदेशमा चाहिँ फरार भएका व्यक्तिहरूलाई नेपाल सरकारले पनि खुकुलो व्यवस्था गरेर सम्पत्ति भएकाले बेचेर तिर 6 महिना या वर्षदेखिभित्र भनेर नेपाल ल्याउने प्रयासमा तपाईँको नेपाल सरकार पनि आज चाहिँ जाने अभ्यास भइरहेको छ, निर्णय भइसकेको छैन यो। त्यसो भए तर नेपाल सरकारले लियो भने पनि जाने प्रक्रिया यही हो, बचतकर्ता सहमत हुन पर्यो, उहाँले सम्पत्ति दिनु पर्यो। यो खालको कुरामा चाहिँ हामी अगाडि जानुपर्नेछ। यो कुरामा अहिले सायद हाम्रो सङ्घर्ष समितिका साथीहरू तपाईँलाई हुन्छ या हुन्न बनाउनुहुन्छ होला र हजुरहरूले हुँदैन केही फरक कुराहरू छ भने यो कुरामा मेरो यस्तो छ भनेर त मजासित भन्न पाइयो। अध्यक्षज्यूले भन्दैमा सबैले विश्वास गर्नुपर्छ भन्ने केही छैन। त्यस कारण यसरी हामी अगाडि जानुपर्नेछ। र अब हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि एउटा विश्वासको आधारमा केही कुराहरूलाई टेकेर विश्वास गर्ने, जोखिम उठाउने र चाहिँ साहस गर्ने र खतराको पनि सामना गर्ने। म एउटा वडाको वडा अध्यक्ष हो, मैले चाहिँ के भनिरहेको छु भने इन्टरपोलले खोजिरहेको मान्छे यहाँ ल्याउने म भूमिका खेल्छु, म उसँग कुरा गरिरहेको छु भनेर मैले तपाईँसँग अगाडि भनेको कारण यस्तो अप्ठ्यारो बाटोमा हामी जाने हो र सबैले यो कुरा स्वीकार गरौँ, सर्वस्वीकार्य। मैले फेरि पनि भन्छु, सबैले स्वीकार गर्ने कुरा भयो भने यो काम हुन्छ। मैले चाहिँ हुन्छ हुन्छ भन्छु, हजुरले हुँदैन भन्नुहुन्छ, त्यो काम हुँदैन। यही कुरालाई आत्मसात गरेर जानु होला भन्ने कुरा राख्दै म तपाईँहरूको समय अलि लामो लिएँ, क्षमा प्रार्थी छु।
आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।